विकास बोल्ने होइन,
किशोरजीले तपाईँको दाइलाई भुवन केसीको चम्चे भन्नुभएको छ हो?
त्यो नबुझे।
शोभित बस्नेत तपाईँको दाइ पनि हुनुहुन्छ नाताले, र उहाँले केही समय पहिला अन्तर्वार्ता दिनुभएको थियो कुनै मिडियामा, र उहाँले भन्नुभएको थियो कि जति पनि यो विषयमा प्रेम गीत 3 को विषयमा चाहिँ जति पनि कलाकारहरू बोलेका छन् तिनीहरू चाहिँ फिल्म नपाएका कलाकारहरू हुन्, तिनीहरू बेरोजगार हुन्, क्यामेरा भनेपछि चाहिँ हाँ हाँ गर्दै बोल्न आएका हुन् भनेर चाहिँ तपाईँको दाइ शोभित बस्नेतले अभिव्यक्ति दिनुभएको थियो। र त्यो अभिव्यक्ति सुने लगत्तै चाहिँ नायक किशोर खतिवडाले चाहिँ उहाँको अभिव्यक्तिको खण्डन गर्दै चाहिँ तपाईँको छोरा पनि बेरोजगार हुनुहुन्छ, तपाईँको छोरा पनि खेल्न पाउनु भएको छैन, अरूलाई भन्ने तपाईँको छोरालाई काम लगाएर देखाउनुहोस् त भनेर उहाँले भन्नुभएको थियो। यसमा चाहिँ तपाईँको भतिज, तपाईँको दाइ, तपाईँको साथी तिनैजना तपाईँको नजिक हुनुहुन्छ, त्यही भएर तपाईँले राख्न चाहे ल भन्नुहोस्, यसमा तपाईँ के भन्नु?
यो मलाई बोल्न पनि मन लागिरहेको थियो होइन। सबै अब आफ्नै मान्छे हुन्न होइन, होइन।
नमस्कार आदरणीय दर्शकवृन्द, म निशान सिलवाल आज पनि यहाँहरूमाझ उपस्थित भइसकेको छु र यहाँहरू सम्पूर्णलाई विजय दशमीको शुभकामना दिन चाहन्छु। र आज अष्टमीको दिनमा हामी माझ विशेष कुराकानी गर्नको लागि नायक जयकिशन बस्नेत हुनुहुन्छ र आज उहाँको जन्मदिन परेको कारणले गर्दा सबैभन्दा पहिला उहाँलाई जन्मदिनको अनगिन्ती शुभकामना दिन चाहन्छु। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। सर स्वागत छ।
धन्यवाद,
सर्वप्रथम तपाईँलाई जन्मदिनको शुभकामना छ।
धेरै धेरै धन्यवाद। आज असोज 17 गते मेरो 18औँ जन्मदिन।
हजुर, होइन तपाईँको 18 जन्मदिन जहिले पनि 18 हुने भयो, 18देखि माथि चाहिँ नजाने भयो है।
ए जाँदैन, जाँदैन। राजेश दाई जबसम्म 25 भन्दा माथि जानुहुन्न तबसम्म जयकिशन बस्नेत 18 भन्दा माथि जाँदैन।
होइन, वास्तविक जयकिशन बस्नेतको उमेर चाहिँ कति आज खुलाइदिनुहोस् न। आज अष्टमीको दिन, विजय दशमी, साँच्चीकै आज विजय दशमीको दिन।
साँच्ची साँच्ची नै म पहिलोपटक आफ्नो उमेर खुलाउँदैछु होइन। हाम्रो निशान चिलवालको च्यानल मार्फत हाम्रो नेपाली रियाक्सन सबले सब्सक्राइब पनि गरिदिनु होला। म वास्तविक यो असोज 17 गते यो 2079 साल होइन, आजबाट म ठ्याक्कै 18 वर्षै लागेँ।
हजुर, होइन यति भनेपछि त अब भन्न खोज्नुभयो होला भन्ने सोचिरहेको थिएँ।
होइन
अब ठिक छ, अब वर्षभन्दा पनि यो वर्ष मानिसको वर्ष एकातिर छ, तर यो मानसिक हिसाबले चाहिँ मानिसको उमेर एउटा हुन्छ भन्छ नि।
होइन, म एउटा कुरो चाहिँ मानसिक हिसाबले नै सोध्ने हो होइन। मेरो मानसिक स्थिति ठ्याक्कै 18कै छ साँच्चै नै।
हजुर, अहिले पनि युवतीहरू मनपर्ने, युवतीहरूले मन पराउने, युवतीहरूलाई भेटघाट गर्ने, युवतीहरूले भेटघाट गर्ने होइन?
छ अझ डर लाग्छ होइन। यो हाम्रो पल शाहको केस, सन्दीप लामिछानेको केसले गर्दाखेरि अलिक डर लाग्छ, अलिकति केटीहरूबाट टाढै छु।
हजुर
आज जन्मदिनको दिनमा नि मैले धेरै बोलाएन, मैले अहिले म घरमै छु,
हजुर हजुर,
बोलाउन सकिन्थ्यो नि त। फेरि अब यो सन्दीप पलहरूको अनि धेरै काण्डहरू छ क्या भित्रभित्रै, त्यसले गर्दा अलिक डर लाग्छ। त्यहाँनिर मैले धेरैलाई बोलाएन, 50-60 जनालाई चाहिँ बोलाएको छु।
50-60 जनालाई चाहिँ बोलाउनु भएको छ, तर धेरैलाई बोलाउनु भएको छैन।
सबैलाई बोलाएन मैले, कोही कोहीलाई बोलाएको छु।
हजुर, होइन पहिले पछिल्लो समय फेरि हाम्रो राजेशजीको पनि घटना आएको छ नि। राजेशजी हाम्रो राजेश राई बच्चा पाउनुभयो, छोरा भयो, 26 वर्ष कान्छा भए, कोहीले 20 वर्ष कान्छा भए, यति उमेर हदबदीमा भयो भने चाहिँ कानुन अनुसार चाहिँ कारवाही हुन्छ, यति वर्षकोलाई पाइँदैन भन्ने कुराहरू पनि आइरहेका छन् मार्केटमा।
ए छोरो काण्ड। सबैभन्दा पहिलो कुरो यो भिडियो मैले पनि हेरिरहेको थिएँ होइन, न्युजहरू। अब सबैभन्दा पहिला राजेश पायल राईजीले हो होइन उहाँले क्लियर गर्नु पऱ्यो, किनभने मलाई थाहा छैन।
हजुर
मैले पनि अलि अगाडिदेखि सुनिरहेको हो।
हजुर,
अहिले त्यो जुन बच्चा जन्मियो त्योभन्दा अगाडि मैले 5-6 महिना अगाडि सुनेको थिएँ यो कुरा, 5-6 महिना अगाडि सुनेको थिएँ यस्तो चाहिँ हुँदैछ, पल्सापछि राजेश पायल राई फर्दैछ अरे भन्ने नि कुरा आइरहेको थियो।
हजुर
म त होइन होला भन्ने सोचेँ। अनि पछि हाम्रो पुण्य गौतमजीले उहाँलाई फोन पनि गर्नुभएको थियो। अनि पुण्य गौतमजीको जन्मदिनमा, आज जसरी मेरो जन्मदिन थियो, केही महिना अगाडि पुण्य गौतमजीको जन्मदिन थियो, त्यो बेला पुण्यजीले पनि सोध्नु भएको थियो। त्यो बेला नि होइन भन्ने कुरो भयो, अलिकति खुलेर बोल्नु भएन, त्यही भएर होइन त्यो बारेमा मैले बोल्न मिल्दैन। एउटा चिज बोल्न मिल्छ, आज असोज 17 गते मेरो जन्मदिन, आजबाट युट्युबमा सबले धुमफो कहिले आउने भनेर सोधिरहनु भएको थियो। युट्युबमा मोबाइल टिभीमा मेरो आफ्नै युट्युब च्यानल हो, धुमफो आउँदैछ है योपालिको दसैँमा। हुन त जन्मदिनको दिनमा तपाईँले मलाई उपहार दिनुपर्ने हो, तर मोबाइल टिभीमा आउँदैछ धुमफो। दसैँमा एकदम हाँसेर नाचेर मनाउनु होला, टन्न मासु भात मासु चिउरा खाँदै धुमफो हेर्दै मुर्छा परेर हाँस्नु होला, किनभने एकदम कमेडी फिल्म छ।
हजुर, यो दोहोरो उपहार भयो होइन, दर्शकहरूले माया गरिदिनु पऱ्यो, धुमफोर हेरिदिनु पऱ्यो, दर्शकहरूले हजुरलाई दिएको उपहार भयो।
मेरो लागि उपहार दियो, मेरो जन्मदिन र मेरो जन्मदिनको उपहार यही हो, धुमफो हेरिदिनु होला, लाइक गर्नु होला, कमेन्ट गर्नु होला, सेयर गर्नु होला।
लाइक कमेन्ट, लाइक गर्नु होला, कमेन्ट गर्नु होला, सेयर गर्नु होला।
र दसैँको उपहार पनि मेरो हो।
हजुरले दिनुभएको चाहिँ मुभी दर्शकहरूलाई उपहार होइन।
मेरो तर्फबाट सबले के अरे म धुमफो नहालु कि युट्युबमा योपालि भन्ने भइरहेको
किन हजुरले यति छिटो हजुरको नेपाली फिल्ममा चाहिँ हुन्छ नि, एउटा फिल्म रिलिज भइसकेपछि 2 वर्ष 4 वर्ष 5 वर्ष युट्युबमा आउन धेरै टाइम लागेको देखिन्छ कि 2 वर्ष 3 वर्ष धेरै वर्ष लाग्छ।
थियो।
हजुर चाहिँ फिल्म रिलिज हुने बित्तिकै कहिले धुम 3 पनि तपाईँले एकदमै छिटो हालिदिनु भएको थियो युट्युबमा,
रिलिज हलबाट उत्रेको भोलिपल्ट हालिदिएको थियो, के अरे अर्को हप्तामा होइन।
हालिदिनु भएको थियो। धुम 4 पनि केही समय पहिला 6-8 महिना भयो होला सायद होइन?
यो धुमफो चाहिँ अलि मैले टाइम लगाएँ, एक वर्ष ठ्याक्कै भयो, कार्तिकमा चलाएको थियो, तिहारमा, अब आउने तिहारमा ठ्याक्कै एक वर्ष हुन्छ।
हजुर, किन खास तपाईँले अरू हेरिकन चाहिँ छिटै हाल्नुहुन्छ अरू कलाकारहरू डाइरेक्टरहरू नि?
होइन, अहिले के छ भने युट्युबमा अलिकति भ्युज कम हुन्छ आजकल।
टिकटकले खाइसक्यो कि।
हजुर।
अनि अब युट्युबमा हालेर त्यो न पैसा आउँछ न के आउँछ, खालि गाली मात्र आउने हो। अधिकांश सबले होइन, केही मान्छेहरू यस्तो चण्डालहरू हुन्छ कि होइन, हावा तालमा गाली गर्छन् कि। अनि त्यो भएर म हाल्दिनँ फिल्म भनेर म बसिरहेको थिएँ। तर आज दसैँ पनि मेरो जन्मदिन पनि सबले भनिरहनु भएको थियो, दाइ जन्मदिनको दिनमा धुम्फो ल्याउनुपर्छ भने धुम्फो मैले टी सर्ट नै त्यही ल्याएर।
हजुर। हजुर।
अनि त्यही भएर आज अब यो इन्टरभ्यू सिद्धेपछि हाल्दैछु म।
धुमफोर तत्काल मतलब दर्शकहरू जतिले पनि।
नेपाली रियाक्सन कसले हेर्नु भएको छ, युट्युबमा गएर मोबाइल टिभीलाई गएर सब्सक्राइब गरिहाल्नु होला, नेपाली रियाक्सनलाई सब्सक्राइब गर्नु होला।
हजुर।
यो इन्टरभ्यू सिद्धिन साथ धुम्फो आउँदैछ, मेरो दसैँको उपहार।
हजुर।
अब जाउँ राजेश पायलपट्टि।
हजुर। त्यही घटना आइरहेको छ र उहाँ चाहिँ अहिले पनि बाहिर कार्यक्रममा व्यस्त हुनुहुन्छ। उहाँ अमेरिका हुनुहुन्छ, कोलोराडोको केही समय पहिला उहाँले कार्यक्रम सक्नुभएको छ र उहाँहरूको स्टेटतिर जाँदै हुनुहुन्छ भन्ने सूचना उहाँले आफ्नै सामाजिक सञ्जाल मार्फत पनि उहाँले चाहिँ दर्शकहरूलाई राखिरहनु भएको छ। राजेशजीले भन्नुभएको छ कि यो कुरा यदि भएन भने उहाँ विवाह गर्नुभएको छैन, उहाँ एउटा लेडिज हुनुहुन्छ र यो गसिप निकालेर यदि मैले विवाह गरिनँ भने, यदि भएन भने चाहिँ के हुन्छ भन्नुभएको छ। बच्चा भइसकेपछि फेरि अब विवाह नगर्ने भन्ने पनि पाटो त नरहला होइन। अब यो हो होइन छुट्याउन, किनकि अब मान्छेहरू हावाको भरमा बोलिरहनु भएको हुन्छ, एउटा एथेन्टिक कुरा नभइकन होइन।
त्यसमा त्यही त राजेश पायलजी आफैले बोल्नु पऱ्यो र जो महिलाको फोटो आइरहेछ, बच्चाको फोटो, उहाँले बोल्नु पऱ्यो।
होइन त कानुन अनुसार के हुने रहेछ थाहा छ हजुरलाई कि 20 वर्ष 22 वर्ष एज ग्याप भयो भने चाहिँ कानुनको भागीदार हुन्छ भन्छ नि, एउटा विवाह गर्ने पनि एउटा उमेरसम्म छ नि छैन?
के पनि हुँदैन, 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 हुँदैन। यो त मलाई अहिलेसम्म थाहा छैन। हुन त अहिले नयाँ नियम चेन्ज पनि हुनसक्छ है फेरि। पहिला जस्तै 16 वर्ष थियो, अहिले त्यो नाबालिकाको हकमा नि 18 बनाएको छ होइन, हुन पनि सक्छ है फेरि।
18 वर्ष पुगेको छ। हजुर।
पहिला म पनि लको विद्यार्थी हुँ, मैले पनि बिएल गरेको हुँ होइन, तर पहिला चाहिँ थिएन, अहिले भएपछि थाहा छैन।
हजुर।
किनभने पहिला पहिला चाहिँ थिएन। जस्तै मेरो बुवा र मम्मीको उमेरमा 30 वर्षको फरक थियो, 30 वर्ष।
हजुर। अहिले यो हजुरको विशेष गरी चाहिँ गायक गायन क्षेत्र वा सेलिब्रेटीहरू भनौँ न, चाहे क्रिकेटका हुन्, चाहे गायक गीत सङ्गीतका हुन्, चाहे फिल्मका हुन्, चाहे नायक पल्सा होस्, चाहे प्रदीप खड्का होस्, एकदम कन्ट्रोभर्सी आइरहेको छ कि यो फिल्म चलाउनको लागि कन्ट्रोभर्सी आएको होला कि वा चाहिँ भुवन केसी होइन विकास बोर्डमा हुनुहुन्छ होइन, तपाईँकै दाइ शोभित बस्नेत सल्लाहकार हुनुहुन्छ अरे होइन भुवनजीको, उहाँ चाहिँ एकदमै धेरै सल्लाह माग्ने मध्येको चाहिँ एकदम धेरै सल्लाह माग्ने मान्छे भित्र पर्नुहुन्छ अरे भुवनजी होइन, होइन हामीलाई आएको जानकारी अनुसार।
हो ए हो र।
अनि अब त्यो भएपछि अहिले फेरि प्रदीपजीले चाहिँ राजीनामा माग्नु भएको थियो केही समय पहिला। अब तपाईँले प्रेम गीत 3 हेर्नुभयो,
म 4 चोटि हेर्छु त। मैले अस्ति भिडियो पनि हालेको थिएँ मोबाइल टिभीमा, फेसबुकमा फोटोहरू पनि हालेको थिएँ।
कस्तो लाग्यो प्रेम गीत 3?
ठिक छ, राम्रो छ।
नेपाली भर्जन हेर्नुभयो कि हिन्दी भर्जन हेर्नुभयो?
मैले नेपाली भर्सन 2 चोटि हेरेँ, हलमै गएर टिकटै काटेर।
हजुर। हजुर।
कतिले फ्रन्टमा हेरे होला भनेर भन्यो फेसबुकमा मलाई, होइन, मैले टिकट काटेर हेरेँ हो।
हजुर। हजुर।
र हिन्दी पनि 2 चोटि हेरेँ, एकचोटि हलमै हेरेँ अस्ति प्रदीप र
कुन लाग्यो उत्कृष्ट कुन लाग्यो, नेपाली भर्जन कि हिन्दी भर्जन?
हामी नेपाली हो, मलाई त नेपाली नै मनपर्छ, मलाई नेपाली नै राम्रो लाग्यो। अनि हिन्दी चाहिँ मैले एउटा त्यो जुन कपी भएर आएको थियो नि त, लिक भएको थियो इन्डियाबाट, त्यो पनि हेरेँ मैले। र अस्ति हिन्दी भर्सनै हेरेँ हामीले, प्रदीप सन्तोष हामी सँगै बसेर हेरेको थियौँ।
हजुर।
ठिक छ फिल्म।
कस्तो लाग्यो जुन आयो नि हजुरको 15% करका कुराहरूदेखि लिएर सबै कुराहरू आएर, हुन त केही समय पहिलाको कुरा पनि भए पनि तपाईँको एउटा तपाईँको क्षेत्रसँग सम्बन्धित भएको कारणले गर्दा आज जन्मदिनको दिनमा चाहिँ ती कुराहरू पनि राखौँ भनेर मात्रै गरेको है।
होइन, त्यो प्रेमगीत 3 नेपाली फिल्म नै हो, तर हिन्दीमा डब गरेर ल्याएपछि विकास बोर्डले जुन एउटा भनाइराखेको छ त्यो पनि ठिकै हो। हिन्दी भाषामा आएपछि किनभने प्रड्युसर त इन्डियाको छ नि त, सुभाष काले भन्ने छ, त्यो कारणले गर्दाखेरि 15% किनभने अब यो चलिआएको नियम हो, त्यो ठिकै हो।
हजुर।
तर त्यो कर चाहिँ कहाँ जान्छ भन्ने कुरो हो क्या नेपालमा। जस्तै प्रेमगीत 3लाई 3 दिनसम्म रिलिज हुन दिएन हिन्दी भर्सन, ल मलाई 5-7 करोड त घाटा लाग्यो होला प्रड्युसरलाई, र नेपालको हाम्रो देशलाई पनि राजस्व त घाटा लाग्यो।
हजुर। शोभित बस्नेत तपाईँको दाइ पनि हुनुहुन्छ नाताले, र उहाँले केही समय पहिला अन्तर्वार्ता दिनुभएको थियो कुनै मिडियामा र उहाँले भन्नुभएको थियो कि जति पनि यो विषयमा प्रेम गीत 3 को विषयमा चाहिँ जति पनि कलाकारहरू बोलेका छन् तिनीहरू चाहिँ फिल्म नपाएका कलाकारहरू हुन्, तिनीहरू बेरोजगार हुन्, क्यामेरा भनेपछि चाहिँ हाँ हाँ गर्दै बोल्न आएका हुन् भनेर चाहिँ तपाईँको दाइ शोभित बस्नेतले अभिव्यक्ति दिनुभएको थियो। र त्यो अभिव्यक्ति सुने लगत्तै चाहिँ नायक किशोर खतिवडाले चाहिँ उहाँको अभिव्यक्तिको खण्डन गर्दै चाहिँ तपाईँको छोरा पनि बेरोजगार हुनुहुन्छ, तपाईँको छोरा पनि खेल्न पाउनु भएको छैन, अरूलाई भन्ने तपाईँको छोरालाई काम लगाएर देखाउनुहोस् त भनेर उहाँले भन्नुभएको थियो। यसमा चाहिँ तपाईँको भतिज, तपाईँको दाइ, तपाईँको साथी तिनैजना तपाईँको नजिक हुनुहुन्छ, त्यही भएर तपाईँले राख्न चाहे ल भन्नुहोस्, यसमा तपाईँ के भन्नुहुन्छ?
यो मलाई बोल्न पनि मन लागिरहेको थियो होइन, सबै अब आफ्नै मान्छे हुन्न होइन। होइन, यो इन्टरभ्यू हेडलाइन नेपाल हाम्रो सञ्जीव रेग्मीजीकोमा सविताले दिएको इन्टरभ्यूको कुरा हो।
हजुर। हजुर,
त्यसमा कुनै पनि कलाकार किशोर खतिवडा अथवा अन्य मान्छेहरूलाई उसले भने होइन। प्रेम गीत 3बाट पनि अलिक बिचमा केही लाउकेहरू मान्छे आएर बोलिरहेछन्। विकास बोर्डको तर्फबाट नि त्यही त उसले सविताले भनेको कुरो के हो भने मान्छेले पुरा इन्टरभ्यू हेऱ्यो कि हेरेन मलाई थाहा छैन।
को यो लाउके भने चाहिँ को रहेछ खास? हजुर
उसले भन्न खोजेको के हो भने होइन, विकास बोर्डको तर्फबाट नि भुवन केसीको तर्फबाट नि केही लाउकेहरू बिचमा आएर बोलिरहेछन्, जब कि के कुरो थाहा नै छैन।
हजुर
र प्रेम गीत 3को तर्फबाट नि केही लाउकेहरू बोलेको छन्, उसले भने हो। यो युट्युबमा इन्टरभ्यू दिने जस्तै म पनि छु त्यसमा, युट्युबमा यो प्रेम गीतको बारेमा मैले पनि धेरै बोलेको छु, अथवा किशोर खतिवडा होला अथवा पुण्य गौतम होला अथवा हाम्रो विश्वराम कार्की होला, कसैले पनि होइन उसले सविताले त्यो भनेकै होइन के।
हजुर हजुर हो, तपाईँहरू क्यामेरा देख्ने बित्तिकै हाहा गरेर उहाँको भनाइअनुसार होइन, उहाँले त्यही भन्नुभएको छ अन्तर्वार्तामा।
त्यो उनीहरूलाई किशोर खतिवडालाई भने होइन, होइन होइन
त्यो अहिले जति पनि बोलिरहेका छन् प्रेम गीत 3 को विषयमा चाहिँ जति पनि अन्तर्वार्ता दिइरहेका छन्, बोलिरहेको छन्, तिनीहरू फिल्म नपाएका मान्छेहरू हुन्, क्यामेरा नपाएका, फ्लप भएका, बेरोजगार, काम नपाएका भन्नुभएको छ उहाँले।
त्यो इन्टरभ्यू लिने बेला सञ्जीव रेग्मी मेरो पनि मित्र हुनुहुन्छ होइन, होइन हो त। विकास बोर्डमा को छ त मान्छेहरू? सबै काम नपाएका मान्छेहरू सबै भर्ती गर्ने केन्द्र हो, राजनीतिक पार्टीहरूको भर्ती गर्ने केन्द्र हो, उनीहरूलाई भनेको हो क्या। र प्रेम गीत 3लाई पनि जस्तै सन्तोष सेन र प्रदीप खड्का क्रिस्टिनाहरू त इन्डियामा थियो, अनि यहाँ चाहिँ एक्स्ट्रा मान्छेहरू आएर प्रेम गीत 3को बारेमा जस्तै विकास बोर्डले सोधेन भनेर भन्थ्यो। एउटा कुनै पनि नेपाली फिल्मको प्रोड्युसरलाई गएर सोद्धा हुन्छ, विकास बोर्डले सोधिने होइन क्या, सो हलवाला र डिस्ट्रिब्युटर निर्माताको समन्वयमा मिल्ने हो, विकास बोर्डले होइन।
किशोरजीले तपाईँको दाइलाई भुवन केसीको चम्चे भन्नुभएको छ हो?
त्यो नबुझे अब ऊ चाहिँ कस्तो चम्चे त त्यो किशोर चाहिँ
उहाँ छविराज ओझाको
त्यो त म त भन्दिनँ, त्यही भएर
मैले भनिदिएँ,
रेखा थापा
उहाँसँग सम्बन्ध के छ मलाई थाहा छैन अहिले।
होइन, उसलाई ल्याए त भने किशोर मेरो एकदम मिल्ने मेरो होइन साथी हो, भाइ हो होइन, उसले बोलेको मलाई एकदम मन पनि पर्छ किशोर खतिवडाको।
होइन, छविराज ओझाले उहाँलाई त भन्नुहुन्छ।
तर किशोर खतिवडाले त्यो इन्टरभ्यू चाहिँ होइन अलिक नबुझिकन थियो, र सोध्ने मान्छे पनि त्यस्तै हो कि, त्यो मेरो साथीले सोधायो फेरि सुरज अनि अलिकति उनी एग्रेसिभ मान्छे हो होइन, हामी नेपाली गोर्खाली गोर्खे हो नि त हामी, अलिकति तातो रगत हुन्छ किशोर पनि तातो।
हजुर हजुर, ठ्याक्कै भन्नु कुरा नघुमाइकन कि किशोर खतिवडाजीले भन्नुभएको छ कि तपाईँको दाइले चाहिँ भुवन केसीको चम्चे भनेर भन्नुभएको छ। सिधै पोइन्टमा, टु बी पोइन्ट कुरा गर्नु
एउटा म के भन्छु भने होइन, कोही पनि मान्छे चम्चे हुँदैन।
भन्नुहोस्।
एउटा भुवन दाई भनेको हाम्रो गार्जेन हो फिल्म लाइनको पनि, र हाम्रो घरको चाहिँ होइन मेरो पारिवारिक मित्र हो, दाई हो। र म एकछिन म के भन्छु अहिले जस्तै आज मेरो जन्मदिन होइन, आज मेरो जन्मदिन भुवन दाई पनि आउँदै हुनुहुन्छ अहिले यहीँ घरमै आउँदै हुनुहुन्छ, उहाँलाई राखेर कुरा गर्नु अहिले होइन।
तर उहाँ जहिले पनि फेरि भुवनजीको सपोर्टमा बोल्नुहुन्छ नि होइन? हजुर
भुवन दाई भनेको हाम्रो अभिभावक हो फिल्म लाइनको पनि। अब म त उहाँकै घरमा जन्मेको हो, सिनेमा घरमा एउटा।
होइन, त्यत्रो महानायक काण्ड भयो, महानायक काण्डमा नि शोभितजीले भुवनजीतिरै हुनुहुन्थ्यो, अहिले पनि भुवनजी त उहाँ जहिले पनि त्यतै हुनुहुन्छ नि त होइन?
तर त्यसमा मैले के भनेको थिएँ होइन, महानायक त म राजेश वाला भनेर पहिला नै भन्थ्यो, अहिले पनि भन्छु, म गलतलाई गलत भन्ने मान्छे हो होइन। तर यो केसमा प्रेम गीत 3मा भुवन केसीले हलको सो नदिएको अथवा प्रकाश भन्ने फिल्मलाई नदिएको भन्ने कुरो गलत हो। नेपाली फिल्म चलेपछि हलले आफैले माग्छ, चल्दै नचल्ने फिल्ममा जस्तै कति फिल्मले बिचमा त्यो सरेन्डर गरेर पनि फिल्म उतारे, मान्छे नआएर हो नि त।
जस्तै तपाईँ त
अनि अर्को म अब किशोरमा जोडाए भएर किशोर पनि एउटा मलाई मनपर्ने मान्छे हो है, किशोरलाई, किनभने किशोरलाई पनि उसले जे बोल्छ एउटा स्पष्ट बोल्ने मान्छे हो होइन, तर उसले अलिकति नबुझिकन बोल्थ्यो। अनि जस्तै एउटा कुरो त्यो इन्टरभ्यू मैले हेरेको छु, विराज भट्टलाई अग्निपथमा खेलायो भन्छ, विराज भट्टको 5 लाख खाछ भनेर भने त्यो एकदम गलत कुरो हो किशोर। अग्निपथको प्रोड्युसर एउटा म पनि हो, म हुँ, सबित दाई हो, अनि युवराज लामा उहाँ पनि हुनुहुन्थ्यो।
हजुर
फिल्म हाम्रो ब्यानरबाट बने पनि होइन, युवराज लामा पनि त्यसमा प्रोड्युसर हुनुहुन्थ्यो। अनि 5 लाखको कुरामा छ भने म सिधै भनिदिन्छु, म एकदम किशोरभन्दा किशोरको बाउ हुँ म, फ्रेङ्क कुरा बोल्नेमा। 5 लाख होइन 7 लाख रुपियाँ हाल्यो विराजले, तर 7 लाख रुपियाँ होइन, फिल्म चलेको अग्निपथ त सुपरहिट फिल्म हो नि त, पहिलो हप्तामै हामीले फिर्ता गरेका छौँ।
हजुर
यदि विराज भट्टले किशोर खतिवडालाई मैले 5 लाख हालेको थिएँ, 5 लाख खाइदियो सबिता बस्नेतले भन्छ भने होइन, त्यसलाई गएर होइन घरमा आएर गोज्छु फेरि म। त्यो फिल्मको पर्दाको एक्सन हिरो होला होइन, ओरिजिनल एक्सन हिरो म हुँ।
विराज भट्ट
विराज भट्ट किशोर खतिवडा भनेको होइन फिल्मको एक्सन हिरो हो, ओरिजिनल एक्सन हिरो जयकिशन बस्नेत हो।
गोद्नुहुन्छ
सिधै 1 2 2 हान्नु पर्दैन, सबले यहाँ कमेन्टमा लेख्ला होइन, विराज भट्ट यहाँ 6.5 फिटको ऊ भन्ला, हाइटले ज्यानले हुँदैन, लड्ने भनेको होइन फाइट लड्ने भनेको मुटुले हो
अनि तपाईँ गोद्ने मार्ने काट्ने मात्रै कुरा गर्नुहुन्छ नि धेरै अन्तर्वार्तामा, किन यो आइहाल्छ हो, यो रगतमा छ हो, रगतमा आइहाल्छ त्यो भानम भानम गोदम गोदम होइन, झगडाको कुराहरू होइन।
होइन। यो कुरो अब छ बस्ने त उयो पछाडि मेरो यहाँ मेरो भित्तामा पृथ्वी नारायण शाह राखेको छु एकीकरण।
हजुर देखिरहेको छु मैले। हजुर
एउटा यो चिज होइन दसैँपछि किशोर खतिवडाले प्रमाणित गर्नुपर्छ। अग्निपथ भन्ने फिल्ममा शोभित बस्नेतले 5 लाख रुपियाँ विराज भट्टको खायो भने त प्रमाणित गर्नु परेन, प्रमाणित गर्नु दिइरहेको थियो, प्रमाणित गर्नु पर्यो।
हजुर।
यदि होइन विराज भट्टले भने हो भने विराज भट्टले गोदाइ खान्छ। ल म यहीँ अहिले भनिदिन्छु होइन, विराज भट्ट र किशोर खतिवडा दुवै 6.5 फिटका मान्छे हुन् नि।
हजुर।
दुईटै 6.5 फिटको मान्छेलाई होइन यो 6 फिटको मान्छेको च्यालेन्ज, दुईजनासँग म एक्लै भेट्न सक्छु।
होइन, तपाईँ गोद्ने मार्ने काट्ने मात्रै कुरा किन गर्नुहुन्छ?
ल यदि होइन विराज भट्टले यो कुरा भने हो भने होइन विराज भट्टले गोदाइ खान्छ, किशोरले पनि खान्छ, विराजले पनि खान्छ। अब तल बोल्ने ल मेरो च्यालेन्ज भने किशोर खतिवडालाई पनि विराज भट्टलाई भने कुनै पनि ठाउँमा any time any place anywhere म रेडी छु।
ल ठिक छ, अब ठिक छ, यो कुरालाई पर राखौँ। भनेपछि तपाईँ दाईको सपोर्टमा होइन, यही देखियो नि त होइन र विराजजीको एउटा
दाईको सपोर्टमा होइन, म एउटा सत्यको सपोर्टमा, सत्यको सपोर्टमा एउटा विराज भट्टलाई अग्निपथमा मैले खेल्नको रोल मैले छोडेर खेलाइदिएको त्यसलाई। 7 लाख रुपियाँ हाले हो त्यो होला, पैसा नपुग्ने नेपाली फिल्म थियो होला।
होइन, तर विराजजीले त बोल्नु भएको छैन नि त, यो त किशोरजीले बोल्नु भएको कुरा हो नि त होइन।
कसले भन्यो उसले नभनिकन भन्छ
फेरि तपाईँले त भन्नुभएको छैन, किशोरजीले, तपाईँको दाईले भन्नुभएको छ।
होइन, जसले भने अग्निपथमा म पनि छु।
हजुर।
अग्निपथमा म फिल्म नखेले पनि त्यसको नृत्य निर्देशन मैले गरेको थिएँ।
जस्तै तपाईँलाई लाग्दैन कहिलेकाहीँ जस्तै तपाईँको दाई शोभित बस्नेतको विवादित अभिव्यक्तिहरू आउँछ कहिलेकाहीँ, कहिले तपाईँको आउँछ, किनकि एउटा हरेक विषयमा बोल्ने कारणले गर्दा तपाईँहरू कन्ट्रोभर्सीमा परिराख्नुहुन्छ। तपाईँलाई लाग्दैन शोभित बस्नेतले बोल्दाखेरि सलुन बस्नेतको क्यारियरमा धक्का पर्छ, तपाईँले बोल्दाखेरि जाह्नवी बस्नेत तपाईँको छोरी नायिका हुनुहुन्छ उहाँको क्यारियरमा धक्का पर्छ जस्तो तपाईँलाई लाग्दैन? तपाईँहरू प्याचपुच फ्याङफुङ जे आउँछ मुखमा त्यो बोलिदिइहाल्नु
लाग्दैन। एउटा सत्य कुरा बोल्ने हो, सत्य कुरा बोल्दाखेरि यदि कसैलाई असर पर्छ भने परोस्। अनि जस्तै अहिले तिमीले सोध्यौ के अरे सलुन बस्नेत बेरोजगारी भनेर मिलन भन्ने फिल्म आउँदैछ त अहिले,
होइन? त्यो मैले भनेको होइन, त्यो किशोरजीले भन्नुभएको कुरा हो।
त्यही भने त भने तिमीले अहिले मलाई प्रश्न सोधेको थियौ नि त, सलुन बस्नेत बेरोजगार कसरी भयो?
हजुर
मिलन भन्ने फिल्म अहिले भर्खर सुटिङ सिधाइरहेछ, ऊ आफै प्रड्युसर भएको फिल्म बद्री बहादुरमै खेलिरहेको छु।
हजुर।
बद्री बहादुर अब रिलिज हुँदैछ, धुम 5 अब सुटिङ हुँदैछ, टिकटक सुटिङ हुँदैछ, सलुन कसरी बेरोजगारी?
हजुर हजुर।
अनि त्यो गलत कुरा हो। किशोरलाई म मन पराउँछु, एकदम मेरो भाइ हो। मलाई ऊ हाम्रो पुण्यजीको फोन आयो के अरे होइन, जन्मदिनमा पुण्यजीलाई पनि बोलाएको थिएँ, पुण्यजी नै आउँदै हुनुहुन्छ, उहाँले नै बोल्नु होला यसमा होइन।
हजुर। हजुर।
म चाहिँ के भन्छु भने यदि होइन अग्निपथमा विराज भट्टले शोभित बस्नेतले पैसा खाछ भनेर भन्छ भने मेरो अगाडि आएर भनोस्,
हजुर।
मिडिया राखौँ होइन, मिडिया राखौँ वरिपरि, त्यसले आएर बोल्नु पऱ्यो विराज भट्टले, किशोर खतिवडाले आएर बोल्नु पऱ्यो।
हजुर।
यो दुईवटा साना छपिटीहरू
हजुर हजुर। ठिक छ, आज जन्मदिनको दिन, जन्मदिनको दिनमा चाहिँ यो झै झगडाको कुराहरू नगरौँ। यो बेला चाहिँ भएका हुन्छ नि यो सुन्नुहोस् न, पहिलो कुरो दसैँ, विजयदशमी, वर्षौँदेखिको रिसिबीहरू पनि यो दसैँको समयपट्टि चाहिँ जति पनि रिसहरू, यो झै झगडाहरू यो चाहिँ सबै नाश गर्छ भन्छन्, एकदम राम्रो पोजिटिभ भाइबहरू चाहिँ आओस् भन्ने कुरा हुन्छ।
झन् जन्मिया दिन यो आगो भएको रगत यही दिन जन्मिया हो भने भने
त्यहीमाथि फेरि अर्को जन्मदिन पनि पर्यो होइन। यो विषयमा यो कुरा नगरौँ। अन्तिममा जति पनि दर्शकहरूले हेर्नुभएको छ, दर्शकहरूले के भन्न चाहनुहुन्छ?
दर्शकलाई यही भन्न चाहन्छु, किशोर खतिवडा राम्रो मान्छे हो, उसको लागि म त्यो नि म भनौँला।
मैले धुम फोरको बारेमा कुरा गरिरहेको छु।
अनि त्यसपछि अनि के अरे विराज भट्ट नि मैले लगातार 3टा फिल्ममा होइन, दुर्गा भन्ने फिल्ममा नि मैले आफ्नो एग्रिमेन्ट गरेको फिल्म छोडेर उसलाई खेलाएको दुर्गा, त्यो पनि सुपर हिट फिल्म हो।
हजुर हजुर
कैयौँ फिल्म मैले खेलाएको छु विराज भट्टलाई। 7 लाख रुपियाँ हाल्या हो, 5 लाख होइन 7 लाख रुपियाँ हालेको हो अग्निपथमा, तर पैसा उसले फिर्ता लिइसकेको छ। र त्यो 7 लाखमा उसले 700 करोड कमाएको छ। एउटा थोत्रो चाइनिज बाइक चढेर एउटा त्यो गर्मी वैशाख जेठ भदौरेको घाममा पनि होइन पुरा त्यो कमलको रानीको रानी पनि थाहा छ, ओछ्याइन्छ ओढिन्छ त नि, रानीको ओभरकोट लाएर आइरहेको हुन्थ्यो।
हजुर। ओछ्याइन्छ, हजुर, ओढिन्छ गाउँ। हजुर
अहिले त नेपालमा मात्र होइन भोजपुरी इन्डस्ट्रीमा उसलाई सबले मान्छ। कहाँबाट भयो त? अग्निपथबाट भयो होइन। के भने यिनीहरूले साला 6.5 फिटे हो, अलिक अलिक बुद्धि पुऱ्याएर बोल। किनभने शोभित दाइले यदि गलत कुरा बोल्यो भने त्यसमा विरोधमा मै आउने मान्छे हो।
हजुर हजुर हजुर
जहिले आएर जस्तै महानायकको कुरा आयो, महानायक काण्डमा उसको विरोध मैले गरेँ होइन,
हजुर। तपाईँले राजेश चाहिँ हाम्रो राजेश हमाल महानायक, राजेश हमाल चाहिँ महानायक हो, भुवन चाहिँ होइन भन्नुभएको थियो होइन?
त्यही काण्डमा पछि त्यो केही पत्रकारहरूलाई 3जनालाई फेरि खुइल्याउने मान्छे मै होइन।
हजुर ठिक छ। जति पनि दर्शकहरूले हेर्नुभएको छ, अन्तिममा के भन्न चाहन्छु दर्शकहरूलाई भन्नुहोस्।
धुम्फो युट्युबमा आइसकेको छ, मोबाइल टिभीमा गएर हेर्नु होला। यस्तै हो, गोर्खाली रगत मर्न नदिउँ, यो चिसो रगतहरूलाई हटाउँ। चिसो रगत भनेको छ भने पहिला पहिला हामी गोर्खे गोर्खाली वीर गोर्खाली भनेर चिनिन्थ्यो, आजकल यति चिसो रगत हुन थालिरहेको छ अहिलेको नयाँ पुस्ताहरूको, नयाँ पुस्ताहरूको होइन, त्यो तातो रगत होस्,
चिसो रगत भनेको डर छेरु होइन? हजुर, डरपोक।
त्यही भन्न चाहन्छु।
हस्, जति पनि दर्शकहरूले हेर्नुभएको छ यहाँहरू सबैलाई धन्यवाद। कृपया तपाईँहरूलाई यो कुराकानी कस्तो लाग्यो यहाँहरूले कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोला। फेरि पनि म निशान सुलवाल यहाँहरूलाई 2069 सालको विजय दशमीको शुभकामना दिन चाहन्छु। हस्, thank you so much, धन्यवाद।
अलिकति मलाई भन्न पाइन्छ, लास्टमा हलमा चाहिँ हाम्रो प्रेम गीत 3, हाम्रो प्रदीप खड्का, हाम्रो सुपरस्टार एउटा हाम्रो देशको गहना एउटा त हाम्रो पल शाह जेलमा छ, अब बाँकी रहेको छ दुईजना, प्रदीप खड्का र अनमोल केसी, उहाँहरूलाई हामीले जोगाउनुपर्छ, सन्तोषलाई जोगाउनुपर्छ। हलमा गएर प्रेम गीत 3 हेर्नु होला होइन, र घरमा बसेर टन्न मासु भात मासु सिजु राखेर धुम 4 हेर्नु होला मोबाइल टिभी युट्युबमा।
हस् जय सर, तपाईँको महत्त्वपूर्ण समयको लागि धन्यवाद। हस्, thank you so much.
हस्, नमस्ते।